नमस्कार। यी 5 तरिका अपनाउनुस्, तपाईको आय आम्दानी दोब्बर भएर जानेछ। सुन्नुस् मेरो प्रिय महोदय, धन खर्च हुनलाई ज्योतिषशास्त्रमा 12औं घर क्रियाशील हुनु बुझिन्छ। धन जुड्छ भने कुण्डलीको 7औं घर एक्टिभ भएको बुझिन्छ। जब कुनै मानिसको कमाई गरेर ल्याएको पैसा केही खर्च गरेर पनि तिर्नुपर्ने, तिरेर ल्याउनु पर्ने चिज ल्याएर किनेर पनि केही पैसा बच्छ भने उसको जन्म कुण्डलीको दोस्रो घर एक्टिभ भएको भन्ने बुझिन्छ। फेरि यो दोस्रो कोठा, दोस्रो घर जुन छ यसले बचत मात्र होइन धेरै कुरालाई बताउँछ। जस्तो कि बाणी, स्पिच, तपाईँ कस्तो बोल्नुहुन्छ, तपाईँले बोलेको मान्छेहरूले कस्तो अर्थ लगाउँछन् है। कति मान्छेले भन्छन् नि, भन्न त मैले सिधै भनेको तर बुझ्नेले अर्कै अर्थ लगाइदियो, त्यही भएर समस्या आयो भन्छन्, उल्टो अर्थ लायो भन्छन् नि। ए हजुर, तपाईँको बाणी कडा थियो, तपाईँको बोली तिखो थियो, तपाईँको बोलीमा मिठासता भन्दा पनि हैन रुखोपन बढी थियो, भनेको सिधा स्ट्रेट तपाईँ बोल्नु भएको थियो, कुनै कुरा मनमा नराखी भन्नुभएको थियो, दिल सफा थियो, तपाईँको दिल सफा थियो र सोच सही थियो, त्यतातिर दुनियाँलाई चासो हुने कुरा भएन, मान्छेले अनेक अर्थ लाए। तपाईँ डाइरेक्ट बोल्नुभयो, तपाईँको बाणीको हैन शब्द सुन्नेवाला व्यक्तिमा सही तरिकाले कम्युनिकेटेड हुन है पाएन। कसैको दिल नदुखाइकन अरूलाई आफ्ना कुरा बुझाउन सक्नु पनि त्यो तपाईँको जन्म कुण्डलीको दोस्रो नम्बर कोठा, सेकेन्ड हाउसकै भूमिकामा तपाईँले बोलेको कुरा जुन सेन्सले भन्नुभएको थियो त्यही सेन्सले मान्छेले बुझ्यो भने पनि त्यो कसको भूमिका हुने भयो? तपाईँको जन्म कुण्डलीको हैन सेकेन्ड हाउसको भूमिका हुने भयो। यो तपाईँको जन्म कुण्डलीको दोस्रो नम्बर घर कोठा कमजोर अवस्थामा रहेको बेला हुन्छ। यो दोस्रो नम्बर कोठा कमजोर हुने बित्तिकै मान्छे सञ्चित धन हानि हुन सुरु हुन्छ। एउटा कुरा, तपाईँको पैसा बचत पनि सकिन्छ, आय आम्दानी पनि घटेर जान्छ, खर्च बढ्न थाल्छ। यो कुरा तपाईँ हामीले एकदमै जान्नुपर्ने, थाहा पाउनुपर्ने कुरामा गनिन्छ। त्यसैले तपाईँले आफ्नो बाणीलाई सही राख्न जरुरी हुन्छ, पहिलो कुरा। तर मान्छेले यो कुरालाई वास्ता गर्दैनन्। मेरो बोलीचालीसँग मेरो आय आम्दानीको के सरोकार तपाईँलाई लाग्न सक्छ। म जस्तो सुकै बोलौँ, म काम गरिरहेको छु, मेहनत गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु, कमाइ भइरहेछ, तपाईँले यस्तो सोच्नुहोला। यो होइन, यो मान्छेले यो कुरालाई वास्ता गर्दैनन्। मेरो बोली यस्तै हो, मेरो मनमा पाप छैन के अरे, मेरो बोली यस्तै हो, जस्तो बुझे बुझ, म त डाइरेक्ट बोलिन्छ, मान्छेहरू यस्तो भन्छन्। तर त्यसको डाइरेक्ट असर आफूलाई के परिरहेको हुन्छ हामीले जानिरहेका हुँदैनौँ। तपाईँको बाणी तपाईँको धनको प्रचुरतासँग जोडिएको हुन्छ मेरो प्रिय महोदय। तपाईँले लामो समयदेखि प्रगति गरिरहेको, धन सञ्चय गरेको, आम्दानी बचत गरेको मान्छेलाई तपाईँले पढ्नुहोस् त, हेर्नुहोस् त, तपाईँकै घरकै छेउछाउमा हेर्नुहोस् न, जो मान्छेको घरमा आय आम्दानी राम्रो भइरहेको छ, कमाइ काज राम्रो भइरहेको छ, उनीहरूलाई पढ्नुहोस् त, उनीहरूलाई निहाल्नुहोस् त तपाईँले राम्रोसँग। पैसाको मामलामा प्रगति गरेको मान्छेलाई हेर्नुहोस् कि उसले बाणीको प्रयोग गर्दा कसरी बोलिरहेको छ, शब्दको चयन गर्दा कसरी सावधानीपूर्वक बोलिरहेको हुन्छ, तपाईँले राम्रोसँग निहाल्नुहोस् कि तपाईँको छेउछाउकै, तपाईँको आसपासकै मान्छेलाई निहाल्नुहोस्। हतपति ऊ एग्रेसिभ हुँदैन, भइहाल्यो भने पनि आफूलाई सम्हाल्न सक्ने खुबी हुन्छ उसमा, हैन। हेर्नुहोस्, पैसा कैयन मान्छेलाई एकछिनका लागि अस्थायी रूपले आइरहेको हुन्छ, किस्मतको बहावले गर्दा एक्कासी धन आयो, आकस्मिक धनलाभ भयो, गरेको कामबाट झ्याप्पा आम्दानी भयो, लक्की ड्र पर्यो, अथवा कतै न कतैबाट छोटो समयमा खुब प्रगति भयो, अनि झ्याप्प ब्रेक लागेको गाडी चाहिँ रोकियो। यो किस्मतको कुरा भयो। तर सुन्नुहोस्, जसले जीवनमा लामो समयसम्म धन आगमनको बाटो बनाउन चाहनुहुन्छ, म बाँचुन्जेलसम्म, मेरो उमेर रहुन्जेलसम्म मेरो आय आम्दानीको बाटो बनिरहोस्, स्थायी मार्गहरू बनिरहन्, हैन, थोरै थोरै भए पनि बिस्तारै लगातार आइरहोस् धन, हैन भन्ने तपाईँले चाहनुहुन्छ भने तपाईँले बाणीको प्रयोगमा उच्चतम सावधानी अपनाउनुपर्छ। सबभन्दा पहिलो कुरा, तपाईँले बोल्ने बाणीको भूमिका पनि महत्त्वपूर्ण हुन्छ, यसलाई सामान्य नसोच्नुहोस्। अब सुन्नुहोस्, बाणीको मामलामा अपनाउनु पर्ने सावधानीहरू के के हुन् त? यो जरुरी छैन कि तपाईँको कुरा अरूले स्वीकार्नै पर्छ भन्ने कुरा, तपाईँले बोलेको कुरा अरूले मान्नै पर्छ भन्ने जरुरी छैन।
असहमत हुँदा पनि तपाईँ सरल र शान्त तरिकाले रहन प्रस्तुत हुन सिक्नुहोस्। एउटा कुरा, आफ्नो जीवनमा उन्नति प्रगति गर्नु छ भने आफ्नो कुरामा असहमति जनायो भन्दैमा उसलाई कराएर, चिच्याएर, थर्काएर आफ्नो कुरामा सहमति जनाउन खोज्नु अथवा सहमति जनाउन लगाउनु भनेको तपाईँको धन हानि हुनु हो। आफ्नो शब्दमा ओजन बनाउनुस्, आवाज चर्को नबनाउनुस्, शब्दमा ओजन बढाउनुस्। यसले तपाईँको धनको प्रचुरतामा ठुलो सहयोग पुर्याउँछ। यसलाई कहिल्यै पनि नभुल्नुस्, तपाईँले व्यवहारता प्रयोग गरेर हेर्नुहोस्। आफ्नो विचारलाई, आफ्नो कुरालाई सही तरिकाले प्रस्तुत गर्न, बुझाउन, हैन, आफूले जे सोचेर जुन हिसाबले बोल्नु भएको छ त्यही हिसाबले सुन्नेवालाले बुझोस् भन्नका लागि तपाईँमा अभ्यासको जरुरी हुन्छ। यस्तो एकदम कम मान्छेमा खुबी हुन्छ जन्मजात चाहिँ, प्र्याक्टिसले नै हुने हो। यदि तपाईँले अभ्यास गर्नुभयो भने तपाईँको धनहानि, अनावश्यक खर्चलाई रोक्छ। मैले अघि जे जे कुरामा ध्यान दिनुहोस् भने नि त्यो कुरालाई तपाईँले प्र्याक्टिस गरेर हेर्नुहोस् त, प्रयोग गरेर हेर्नुहोस् त। अनावश्यक खर्च, धन खर्चलाई रोक्छ। यसो गर्नुभयो भने तपाईँको कुण्डलीको बुध ग्रह सही हुन्छ, बुध ग्रह मजबुत हुन्छ। बुध ग्रह सही भयो भने बुद्धि सही हुन्छ, बुध बुद्धिको कारक हुन्छ कि। आफ्नो भोक्याबुलरी बढाउनुहोस्, सही शब्दको चयन गरेर बोल्नुहोस्, बाणीको प्रयोगमा उचित ध्यान दिनुहोस्। मैले दुईटा कुरा तपाईँलाई बताइसकेको छु। यो कुरा एकदमै महत्त्वपूर्ण कुरा हो जुन अधिकांश मान्छेले ध्यान दिँदैन। ए मेरो बोली यस्तै हो भन्छन् मान्छेहरू। कस्तो परिस्थितिमा आफू कसरी प्रस्तुत हुने भन्ने कुरामा आफूले अभ्यास गर्ने बानी बसाल्नुहोस्। यसले तपाईँलाई धन आयमा पनि ठुलो मद्दत गर्छ। केही महिनासम्म निरन्तर प्रयास गर्नुहोस्, अभ्यास गरेर हेर्नुहोस्, लेखेर राख्नुहोस्। केही महिनामा तपाईँको धन आगमन बढेर जान्छ जान्छ, आम्दानी बढ्न थाल्छ थाल्छ, तपाईँको व्यवहार राम्रोसँग चल्न थाल्छ। यो विज्ञान हो, यसमा कुनै संयोग वा अरू कुनै कुरा बुझ्दै नबुझ्नुहोस्, प्रयोग गरेर हेर्नुहोस्। तपाईँको बाणीसँग तपाईँको धनको सिधा सम्बन्ध हुन्छ, डाइरेक्ट सम्बन्ध हुन्छ। र यही कडीमा अर्को फ्याक्टर हो धन आगमन, भनेको बचत नहुनुको पछाडि धन राख्ने स्थान कस्तो छ, यसले पनि ठुलो भूमिका खेल्छ। अर्को महत्त्वपूर्ण कुरा, तपाईले कमाएर ल्याएको धन कहाँ राख्नुहुन्छ? साँझ परेपछि 5 बजेपछि सामान के के चाहियो हैन, घाम अस्ताएपछि अनि स्कुटर लिएर मान्छेहरू घरबाट निस्किन्छ। घाम अस्ताएपछि हैन, साँझ परेपछि कस कसलाई तिर्नु पर्ने हो, अनि साँझ परेपछि मान्छेहरू के गर्छन्, पैसा तिर्न थाल्छन्। आज मान्दैनन्, किनकि 21औं शताब्दीका मान्छेहरू हुन्। विचार गर्नुपर्छ मेरो प्रिय महोदय। र धन राख्ने स्थानको कुरा गर्दै थिएँ मैले। तपाईँले राख्ने धन राख्ने, पैसा राख्ने, आजभोलि त धन त दराजमा होइन ब्याङ्कमा हुन्छ भन्छन् मान्छेहरू। होइन, ब्याङ्कबाट ल्याएको कागजपत्र त होला नि, एटिएम त होला नि, चेकबुक त होला नि। धेरैजसो मान्छेहरू होइन इलेक्ट्रोनिक मनी प्रयोग गर्छन्, धन पैसा एकदम कम राख्छन् घरमा, ब्याङ्कमा राख्यो, एटिएम, मोबाइल होइन अथवा मोबाइल ब्याङ्किङ होइन, चेक आदि कारोबार गर्छन् मान्छेहरू। तर पनि तपाईँले पैसा चाहिँ जहाँ राख्नुहुन्छ नि, जति पैसा छ जहाँ राख्नुहुन्छ नि, त्यही तपाईँको तिजौरी, दराज, लकर हो जहाँ तपाईँले धन राख्नुहुन्छ। त्यो कुरा बुझ्नु भएन, बुझ्नु पर्यो। त्यही धन राख्ने स्थान हो। यो धन राख्ने स्थानको सम्बन्ध पनि तपाईँको जन्मकुण्डलीको दोस्रो घरसँग, सेकेन्ड हाउससँग जोडिएको हुन्छ। यो दोस्रो कोठामा शुक्रको ऊर्जा हुन्छ कि बृहस्पतिको पनि ऊर्जा हुन्छ। त्यसैले तपाईँले यो ठाउँलाई ऊर्जावान बनाइराख्नुपर्छ, एकदमै जरुरी हुन्छ। चाहे तपाईँले 100 रुपियाँ राख्नुहोस्, चाहे 10 रुपियाँ राख्नुहोस्, चाहे तपाईँले सिक्का लगेर ढ्याक लगेर किन नराख्नुहोस्, त्यहाँ तपाईँले चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। ए घरमा हेऱ्यो भने सिक्का, आजभोलिका मान्छेहरू त धनी, धेरै सम्पन्नशाली मान्छे, पैसालाई त पैसै ठान्दैनन् मान्छेहरू। त्यो सिक्काहरू हुन्छ नि, किचनमा पनि हुन्छ, बेडरुममा पनि हुन्छ, लिभिङमा पनि हुन्छ, जता पनि हुन्छ, सिक्काको भ्यालु नै छैन हैन। यस्तो कहिल्यै नगर्नुहोस्। 1 रुपैयाँ पनि धन हो, विचार पुर्याउनुहोस् है मेरो प्रिय महोदय। बहुत महत्त्वपूर्ण कुरा सेयर गर्दैछु तपाईँका लागि, एकैछिन एकचित्त भएर सुन्नुहोस् है। कुरा के भन्दाखेरि नि मेरो प्रिय महोदय, जस्तो कि हामीले बोक्ने पर्स, वालेटको कुरा पनि यहाँ आउँछ। तपाईँले पैसा राख्ने ठाउँ त तिजौरी दराज मात्रै नभएर पर्स वालेट पनि हो नि, बैंकको एटिएम हैन र पर्स हैन को सम्बन्ध छ नि त। एटिएम हामीले कहाँ राख्छौँ? पर्समा राख्छौँ, बोकेर हिँड्नु पर्यो नि त हैन। क्यास पनि, नगद पनि पर्स वालेटमै हुन्छ। यसको सम्बन्ध पनि तपाईँको जन्मकुण्डलीको दोस्रो घरसँग जोडिएको हुन्छ। तपाईँको पर्समा, तपाईँको वालेटमा कहिल्यै पनि अनावश्यक चिज नराख्नुहोला। काटेको अथवा च्यातिएको फाटेको पर्स वालेट नबोक्नुहोस्। थोत्रो, च्यातिएको, उद्रिएको, हैन, बढी ओजनको, अनावश्यक कागज, भिजिटिङ कार्डले भरिएको पर्स वालेटले पनि तपाईको अनावश्यक धन खर्च गराउँछ, धन आगमनको बाटो रोक्छ यसले। त्यसैले पैसा, ATM, debit card, credit card बाहेक अनावश्यक चिज पर्समा कहिल्यै पनि नराख्नुहोस्, अलग्गै बोक्ने गर्नुहोस् त्यसलाई। पर्समा हैन सधैँ A1 स्थितिमा राख्नुहोस् कि पर्सलाई सधैँ नयाँ राख्नुपर्छ। काटिएको, फाटिएको, कटेको, फटेको पर्स वालेटमा लक्ष्मी आगमन र लक्ष्मीको स्थिरता शून्य हुन्छ भनिन्छ। यो सावधानी अपनाउनुपर्छ। अर्को महत्त्वपूर्ण कुरा है। अर्को काम तपाईले के गर्नुहोस् भने आमाको हातबाट कुनै चाँदीको सिक्का मागेर आफ्नो पर्स वालेटमा राख्नुहोस्, तपाईको आफ्नो आमाको हातबाट। यसले के हुन्छ? आमा भनेको साक्षात चन्द्रमा, आमाको सम्बन्ध चन्द्रमासँग हुन्छ है। मैले दोहोऱ्याएर भन्छु, तपाईले आफ्नो जन्मदातासँग, आमासँग चाँदीको सिक्का मागेर आफ्नो पर्स वालेटमा बोक्नुहोस्, त्यो नहराउनु होला। आमाले दिएको चाँदी साक्षात चन्द्रदेवको आशीर्वाद हो र चन्द्रदेवले धनको फलोलाई कन्ट्रोल गर्ने काम गर्छ। यसो गर्नुभयो भने पनि तपाईको धन आगमन बढेर जान्छ, आम्दानी बढेर जान्छ, तपाईको धनको बरकत कैयौँ गुणा भएर जान्छ। यो महत्त्वपूर्ण कुरालाई पनि तपाईले अङ्गीकार गरेर हेर्नुहोस्, आफ्नो व्यवहारमा प्रयोग गरेर हेर्नुहोस्, तपाईको धन आगमनको मार्ग कसरी बलियो बन्छ। अर्को कुरा पनि थाहा पाइराख्नुहोस् तपाईले, तपाईको जिन्दगीमा धन आगमन तपाईको जीवनसाथीको जन्म कुण्डलीसँग पनि हुन्छ। तपाईको बेटर हाफ, तपाईको जीवनसाथी, तपाईको धनको आधा हिस्सा उनको हुन जान्छ। उनको कुण्डलीको भनेको तपाईको जीवनसाथीको कुण्डलीको, जन्म कुण्डलीको आठौं घरले पनि तपाईको सञ्चित धनलाई कन्ट्रोल गर्छ। उनको आठौं घरमा जुन खराबी रहन्छ नि, त्यसले तपाईको धन आगमनलाई पनि प्रभाव पार्छ। यो चिज जुन छ मान्छेहरू विश्वास गर्दैनन्, वास्ता गर्दैन यो कुरालाई। तर आफ्नो जीवनसाथीको जन्म कुण्डलीको आठौं घर मजबुत छैन भने त्यसलाई मजबुत पार्ने हो भने पनि तपाईको धन आगमनको फलो बढेर जान्छ। बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय? त्यसैले तपाईले आफ्नो मात्रै नभएर आफ्नो जीवनसाथीको कुण्डली पनि परीक्षण गराउन जरुरी हुन्छ। कुण्डली परीक्षण गराउँदा राम्रो ज्योतिषीलाई देखाउनु होला है। र आठौं घर खराब छ, नीच छ भने मजबुत पार्न पर्यो, यसले पनि ठुलो भूमिका खेलिरहेको हुन्छ। अर्को कुरा, अर्को महत्त्वपूर्ण कुरा हो घरको वास्तु। घरको वास्तु मिलाउन पनि जरुरी हुन्छ। घरको वास्तुले तपाईको धन वृद्धिमा सहायक भूमिका निर्वाह गर्छ। पूजा स्थान, भान्सा, बेडरुम, चर्पी, टोयलेट यस्ता सामान्य कुराहरूलाई ध्यान दिएर वास्तुको नियम पुर्याउनुहोस्। घरको बीचमबीच भाग ब्रह्मस्थान खाली राख्नुहोस्, उत्तर दिशा सफा राख्नुहोस्, स्वच्छ राख्नुहोस्, खाली राख्नुहोस्। यसले पनि धन वृद्धि गराउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ है। तपाईले विचार गर्नुहोस्, तपाईको घरमा कमाई काज भइरहेको बेलामा तपाईको घरको स्थिति के थियो है, तपाईका कोठाहरूको अवस्था के थियो, तपाईका जुत्ता चप्पलको स्थिति के थियो र धन आय आम्दानी नभइरहेको अवस्थामा के छ, तपाई आफै निहाल्नुहोस् के, टाढा जानै पर्दैन। यो कुरा तपाई मान्ने नमान्ने तपाईको कुरा भयो। अब अन्तिम कुरा बताउँछु, तपाईको व्यवहारले पनि तपाईको धन आगमनमा फरक पार्छ है। तपाईको दिन कसरी बिताउनुहुन्छ, तपाईले बिताइरहने दिन अनुसार तपाईको जन्म कुण्डलीको शनिलाई प्रभाव पार्छ। शनि कि त कमजोर हुन्छ कि त मजबुत गर्छ। बिहान तपाई उठेदेखि राति सुत्ने बेलासम्म तपाईले जे जे काम गर्नुहुन्छ त्यसले तपाईको आर्थिक स्थितिलाई प्रभाव पारिरहेको हुन्छ है। तपाईले आफ्नो लक्ष्य टार्गेट अनुसार आफ्नो दैनिकी व्यवहारलाई मिट गरेर राख्नु भएको छ कि छैन हैन? काम सुरु गर्ने बेलामा यसरी काम गरौँ भन्ने, अनि त्यो काम पुरा भएर आएपछि काम त्यो टार्गेट अनुसार त्यो सल्लाह अनुसार काम नगरेपछि त के हुन्छ है? त्यसकारण एवं प्रकारले अघि बढाइराख्नुपर्छ। तपाईको टार्गेट छ कि यो वर्ष म अघिल्लो वर्षभन्दा 5 लाख बढी कमाउँछु, तर तपाईँ दिनभरि फेसबुकमा समय बिताउनुहुन्छ, टिकटकमा समय बिताउनुहुन्छ हैन? अनि के 5 लाख बढ्छ त 5 लाख घटेर जान्छ। गफ चुटेर सुतेर काम नगरी बिताउनु भएको छ हैन? फेसबुकमा हैन, टिकटकमा मान्छेहरूको त्यो कमेन्टहरू पढेर मान्छेहरूले समय बर्बाद गरिरहेको हुन्छ है। कसको फोटोमा कस्ता कस्ता कमेन्टहरू छन् भनेर हामीले समय यसरी खर्च गरिरहेका छौँ, बर्बादी गरेका छौँ, समय बर्बाद गरिरहेका छौँ। इन्टरटेनमेन्ट गर्ने हो, टेक्नोलोजीलाई सही निश्चित समय कति समय दिने हो त? ज्यादातर समय प्रोडक्टिभ काममा लगाउनुहोस् है मेरो प्रिय महोदय। ज्यादातर समय तपाईले प्रोडक्टिभ काममा लगाउनु भएको छैन भने कुन चाहिँ चमत्कारले तपाईको जिन्दगी बदलिन्छ हो? कसरी प्रगति हुन्छ तपाईको? कसरी बढ्छ तपाईको आम्दानी? तपाई समय जसरी बिताउनुहुन्छ त्यो शनिको कन्ट्रोलमा हुन्छ। शनि भनेका न्यायका कारक हुन्, दुःख सङ्घर्ष मेहनतीको फलदाता हुन् शनि। तपाई त फेसबुकमा बिताउनु भएको छ हैन, तपाई टिकटकमा बिताउनु भएको छ ज्यादातर समय। अब शनिले तपाईलाई कहाँबाट चमत्कार दिन्छन् त? शनि बलवान राख्न अरूको नोक्सान नपुर्याइकन समयको महत्त्वलाई चिनेर बुझेर मेहनत सङ्घर्ष र परिश्रम ज्यादा गर्नुहोस्, शनि बलवान भइहाल्छन् है। चाहे तपाईले काम गर्ने तरिका बदल्नुहोस् अथवा काम गर्ने तरिकामा प्रोडक्टिभ समयका साथ तपाई अगाडि बढ्नुहोस्। दिनभर कति समय उत्पादक आम्दानीमूलक काम गर्नुभयो त्यो हिसाब राख्नुहोस्, त्यो लेखाजोखा गर्नुहोस् तपाईले हैन, अनि मात्रै जीवनमा आय आम्दानीका मार्गहरू तय हुन्छन्। तपाईले एक दिनमा कति समय फोकटमा बिताइरहनु भएको छ हिसाब गर्नुहोस् त। दैनिक त्यो समय निकाल्न पनि सक्नुहुन्छ। हर दिन आज कति समय फोकटमा बित्यो तपाईको, जुन आफ्नो उन्नति प्रगतिका खातिर थिएन, बेकारमा थियो, मोबाइलमा, गेममा, अर्काको कमेन्टमा या कुनै वाहियात गफमा, केमा तपाईले हरेक दिन समय बर्बाद गर्नुभयो, त्यो दैनिक तालिकामा निकाल्नुहोस् त। दिनमा कति, 1 घन्टा, आधा घन्टा हैन, 20 मिनट, त्यो 20 मिनट जोड्दै जानुहोस् त, वर्षमा कति मिनट हुन्छ, कति दिन हुन्छ, लेखेर राख्नुहोस्। मान्छेको समय मोबाइलले मारिरहेको छ, खाइरहेको छ, कति समय मोबाइलमा खर्च गरेर तपाईँले बर्बाद गर्नुभयो समयको, त्यो हिसाब निकालेर त्यो बेकारको समय बर्बादीलाई घटाउनुहोस् तपाईँले। शनि मजबुत बन्छ, इमान्दार भएर काम गर्नुहोस्, कसैको आँखामा आँसु नल्याउनुहोस्, कसैलाई नचिडाउनुहोस्, कसैलाई नरुवाउनुहोस्। कोही पनि मनुष्यले पैसा लिएर माथि जाँदैन, तर पैसाले तपाईलाई चाहिँ माथि लैजान्छ। पैसा सबथोक होइन, तर पैसाले नै तपाईलाई हरथोक दिन्छ यो कलियुगमा। कमाउन सिक्नुहोस्, कमाएर मात्र हुँदैन, जमाउन पनि सिक्नुहोस्। पैसाको शक्तिलाई चिन्नुहोस् र आफ्नो आदत र व्यवहारलाई बदल्नुहोस्, एउटा अनुशासन बनाउनुहोस् र आज मैले बताएका यी 5 कुरालाई फलो गर्नुहोस्। यी 5 सूत्रले तपाईको धन वृद्धिमा अहम भूमिका निर्वाह गर्नेछ भन्नेमा कुनै पनि शङ्का रहेन। मेरो प्रिय महोदय, आजलाई यति बिदा चाहन्छु। जय होस्।